हेलो नमस्कार है। मैले अस्ति ट्र्याक्टरमा यहाँको पानी हालेको भिडियो देखाएको थिएँ यहाँको ट्र्याक्टरमा।
हजुर,
अनि मैले अहिले फर्किँदै गर्दाखेरि एउटा ठुलो ट्याङ्करमा फेरि यहाँको पानी हाले देखेर मैले अहिले फेरि स्कुटी घुमाएर यहाँ आएँ। अनि मैले भाइलाई सोधेँ, भाइ यो जुन एउटा अस्ति एउटा ट्र्याक्टरले पानी हाल्दै गरेको देखाएको थिएँ होइन, भिडियो बनाएको थिएँ, के छ यो पानी तपाईँहरूले के को लागि लिएर जाँदै हुनुहुन्छ?
बाटोको लागि।
बाटो कहाँको बाटोको लागि?
यहीँ धरानमै हो। त्यो के अरे के ठाउँ भन्थ्यो धरानको, त्यसको नामै बिर्सेँ।
कति नम्बर?
देउराली।
ए देउरालीमा? ए त्यो धुलो उडेको ठाउँमा पानी हाल्नलाई?
त्यहाँ हामीले यो पिचदेखि मुनिको जग त्यो बेसको काम गरिरहेको थियौँ, बाटो नै हालेको
ए देउराली साइडको होइन, देउराली पिचदेखि तलको बेसको लागि। ए भनेपछि पानी खानको लागि त होइन नि?
खानाको लागि होइन।
होइन, त्यही त।
कसैले मागिहाल्नु भयो, भाँडा माझ्ने छैन, गाह्रो हो भन्दा पनि म नाइ भन्दिनँ है, सोधेर
ए मान्छेहरूले भाँडा माझ्नको लागि चाहिँ माग्छ है यहाँ पानी।
मागिराख्नुहुन्छ। तर म भन्ने कि यो फोहोर पानी हो अनि यो युज नगर्नु होइन, भाँडा माझ्नको लागि दिनु एक बाल्टी भन्यो भने कति भइरहेको हुन्छ कि
ए भन्नु त भन्छ है बिचरा पानी नभएर देउरालीमा होइन।
पानीको अर्थ दिइरहेको धेरै।
ए भाँडा माझ्नुको लागि दिनु न एक बाल्टी भन्ने नि माग्न त आउँछ है बिचराहरू।
अघि एउटा बहिनीले दिनु दिनु भन्थ्यो कि पानी बाटोमै हाल्न पुगेन, अब चाहिँ लगेर एक बाल्टी
अनि तपाईँले चाहिँ पानी चाहिँ यो यसरी कुवाको पानी हो, फोहोर पानी हो भनेर जानकारी गराएर तपाईँले दिनुहुन्छ, त्यति भन्दा पनि लान्छ है
भनेर सबै जानकारी गराउनु होइन, भाँडा माझ्नको लागि पानी।
भाँडा माझ्नुको लागि। त्यही त, भाँडा माझ्नुको लागि त्यो त खाना त पर्यो नि फेरि त्यही भाँडामा होइन। भनेपछि पानीको अभावको कारणले गर्दाखेरि यस्तो पानी पनि, यो पानी कहाँबाट आउँदो रहेछ क्या?
यो चाहिँ यहीँबाट ज्वरो आउने हो कि खै जस्तो लाग्छ।
ज्वरो आएको हो। ए त्यति यहाँ धेरै दिन त्यही त मैले यो ट्याङ्की देखेँ।
पहिल्यैदेखि
अनि अस्ति नै पनि एउटा मान्छेले, एउटा धरानी हुनुपर्छ होइन, एउटा दाजुले भिडियो बनाउनु भएको रहेछ यो पानी चाहिँ कहाँ लान्छ भन्ने खालको। अनि मैले तपाईँलाई देखेर म फेरि फर्काएर आएको क्या, अनि भएर वास्तविकता के रहेछ, किन क्लियरली त बनाउनु पर्यो नि त होइन। जे जसो होइन अभाव त छ, तर भ्रम पनि सिर्जना गर्नु भएन नि त।
अभाव छ भन्दैमा अब फोहोर पानी लगेर दिने कुरो पनि राम्रो।
त्यही त, त्यहीले गर्दाखेरि मैले तपाईँलाई सोधेँ। ल thank you है त बाबु, ल ओके ल।